समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
गुल्मीको दर्लिङ गाविसका बासिन्दाको घरभित्रै पानीको मूल फुटेपछि ४७ परिवार विस्थापित भएको स्थानीयले बताएका छन्। विस्थापित भएकाहरू छिमेकीको शरणमा छन्। गाविस सचिव गोपालबहादुर सेन ओलीले भने घरहरू धेरै भत्किएका त छैनन्, तर प्राय सबैका घरभित्र पानीको मूल फुटेपछि बस्न नसक्ने अवस्था भएको छ। अवस्था बिजोग छ। वडा नम्बर ८, ९, २ र ३ का गाउँहरू बढी प्रभावित भएका छन्। उनीहरूले घरभित्र खाना पकाउन पनि पाइरहेका छैनन्। गाविस कार्यालयमा आएका रविन्द्र विश्वकर्माले दुनाम गाउँका २९ घर परिवार विस्थापित भएको बताए। उनले गाई भैँसीहरू अर्को सुरक्षित स्थानमा लैजान समेत मुस्किल परेको जानकारी दिएका छन्। गाविस सचिव सेनले भने अहिलेसम्म ४७ घर परिवार विस्थापित भएको जानकारी आएको छ। स्थानीय विश्वकर्माले भने अनुसार स्थिति बुझ्न दलका नेताहरूलाई लिएर भोलिसम्म दुनाम पुग्छु। स्थानीयले ४७ घर परिवार विस्थापित भएको बताए पनि जिल्ला प्रहरी कार्यालयमा भने १९ घर परिवारको मात्रै विवरण आएको डीएसपी महेन्द्र नेपालले जानकारी दिनुभयो। त्यहाँको विपदबारे प्रमुख जिल्ला अधिकारी उदयबहादुर राणा मगरलाई प्रहरीले जानकारी गराइसकेको छ। प्रज्ञा मगरले भने मलाई पनि जानकारी आएको छ। एसपी साहबलाई फोन गरेर थप प्रहरी खटाउन भनेको छु। ४-५ जनाको प्रहरीको टोली अहिले पनि त्यहीँ छ भन्ने सुनेको छु। उहाँले त्यहाँको आवश्यकता बुझेर औषधि लगायतको राहत सामग्री पठाउन पहल भइरहेको बताउनुभयो।